फर्स्ट अफ अल त धेरै धेरै धन्यवाद है भोइस अफ मिरिक र मिरिकको सेरोफेरोलाई है। तपाईँले मिडिया कभरेज गरेर हामी माझ धेरै एनजिओजहरू आउनुभयो है, उहाँले चाल पाएर धेरै जग्गाबाट फन्डहरू आयो है। र हामी माझमा हाम्रो जिटिए चिफ पनि आइपुग्नु भयो है। र उहाँले चाहिँ हामीलाई आश्वासन दिनुभएको छ कि हाम्रो यहाँ म्यानेजरसँग कुरा गरेर हामीले एउटा सेफ जग्गा हेरेर चाहिँ उहाँले म्यानेजरहरूले पनि हामीलाई भन्नुभएको छ सेफ जग्गा दिन्छु र त्यसमा घर बनाउने जिम्मा चाहिँ हाम्रो जिटिए चिफले लिइदिनु भएको छ है। र उहाँलाई पनि धेरै धेरै धन्यवाद है। र त्यस पश्चात हाम्रो यहाँ मिरिकबाट पनि यहाँ मिडिया कभरेजको बाद मिरिकबाट पनि धेरै सहयोग आएको छ है। सगत छेत्रीज्यू है जो वार्ड नम्बर 8 को हुनुहुन्छ है, उहाँले पनि धेरै हेल्प गर्नुभएको छ। र अमाइरा रिजोर्टको पनि हाम्रो किरण गिरी सर र स्नेहा सेगल म्यामलाई पनि धेरै धेरै धन्यवाद है। र उहाँ चाहिँ उहाँको प्यारेन्ट्स आउनुभएको थियो है र उहाँले धेरै सामान बोकेर यहाँसम्म उहाँले तकलिफ उठाएर हामीलाई सहयोग पुर्याउनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। साथै दार्जिलिङ माटोको माया है जो प्रथम एनजिओ हुनुहुन्थ्यो हाम्रो माझ आउने है, उहाँलाई पनि धेरै धेरै धन्यवाद। साथै धेरै वरिपरिको एनजिओसहरू आउनुभएको थियो है, सायद गाउँले साइडको गाउँलेहरू सबैले हामीलाई थोरै थोरै दिएर पनि धेरै सहयोग पुर्याउनु भएको छ है। र हाम्रो यहाँ कम्पनी पनि हाम्रो यहाँ म्यानेजरहरू पनि आएर हामीलाई सानो सानो घरको व्यवस्थाहरू सबै मिलाइदिनु भएको छ है, खाना के पाक्ने सबै है। र ब्लकबाट पनि हामीलाई धेरै ब्लक पञ्चायतहरूबाट पनि हामीलाई धेरै सामान आइदिनु भएको छ। स्वयं जोइन्ट बिडिओहरू आएर हामीलाई एउटा आश्वासन दिनुभएको छ कि यहाँनिर एउटा अब मेडिकल क्याम्प हुनेछ है, जो किनभने यहाँ धेरै बुढापाकाहरू छ, नानीहरू छ है, र उहाँलाई पनि एउटा मेडिकल क्याम्पद्वारा हामीलाई सहयोग पुर्याउने, साथै यहाँको हरेक सानो सानो कुराहरूको व्यवस्था पनि उहाँले मिलाइदिने भन्ने हामीलाई आश्वासन दिनुभएको छ है। र अब फेरि पनि यस्तै हामी सहयोग आउनेछ है सबैबाट भन्ने हामी मनबाट आशा राख्दछौँ र हामी फेरि यो गाउँलाई चाहिँ अब राम्रो बनाउने है चेष्टा हजुर। र हजुर बिसप साहब पनि आउनुभएको थियो दार्जिलिङ पास्टरेटबाट हामीलाई, हजुर सिएनआई पास्टरेटबाट हामीलाई माथि दार्जिलिङबाट तकलिफ गरेर धेरै यहाँनिर म्याट्रेसेसहरू ल्याइदिनु भएको छ, सुत्ने व्यवस्थादेखि लिएर सबै सामानहरू सानो सानो लेडिजको सबै सामानहरूदेखि लिएर जेन्ट्सको सबै सामानहरू लिएर उहाँलाई थोरै भए पनि परिपुञ्ज बनाउने प्रयास चाहिँ गर्नुभएको छ है। र सबैलाई धेरै धेरै र पुलिसहरू पनि हजुर माथि जिल्ला अधिकारीहरू पनि आउनुभएको छ है। र माथि जो सुकियाबाट पनि हाम्रो सरहरू ओसी सरहरू पनि आउनुभएको थियो है र एडिएमहरू पनि आउनुभएको थियो र सबैलाई धेरै धेरै धन्यवाद।
अच्छा बहिनी, अब 4 दिनको तपाईँहरू अन्धकारमा बसिराख्नु भएको थियो, धेरै समस्या झेल्नु परेको थियो होइन, बाटो पनि बन्द थियो।
हजुर हजुर हजुर
अहिले बाटो र यो जुन विद्युत विभागको चाहिँ के छ अपडेट?
हजुर, उहाँले पनि हिजो नै मिडियाको थ्रु नै उहाँले चाल पाएर उहाँ स्वयं यहाँनिर आउनुभयो है। र इलेक्ट्रिसिटी डिपार्टमेन्टकोले पनि आज झट्टैभन्दा झट्टै आज 9 तारिकको दिन उहाँले इलेक्ट्रिसिटी यहाँसम्म टेम्पोररी भए पनि हामीलाई इलेक्ट्रिसिटीको सुविधा दिने हामीलाई वचन दिनुभएको छ र उहाँहरू लागि पर्नु भएको छ है। र यति मात्रै होइन, हामीलाई रोडको पनि सुविधा झट्टैभन्दा झट्टै हामीलाई जेसिबी मिलाएर रोडको क्लियरेन्स पनि तपाईँले अब देख्नुभयो है, रोडको क्लियरेन्स पनि हामीलाई यहाँ माथिसम्म लिइदिइसक्नु भएको छ। र हामीलाई अब यहाँ पुल बनाउने पनि हामीलाई जेसिबीको थ्रु हामीलाई हेल्प मिल्नेछ है। र त्यति नै भन्दै।